च्यानल। र युट्युबमा चाहिँ अब कति पनि छैन मेरो सब्सक्राइबर, भर्खर स्टार्ट गरेको हो। अब ढिलो भयो हामीले स्टार्ट गर्नु, तरै पनि देर आए दुरुस्त आए भन्दै अब एक दुईवटा भिडियोहरू अपलोड गर्दैछु होइन। भिडियोहरू बनाएर हजुरहरूले सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अब त्यति भन्दै म अब रेडी हुन्छु वकमा जानुको लागि। आज वकमा जाउँ भनेको नि त, धेरै दिन भयो नगएको हो। अब हल्का फुल्का एकदमै अँधेरो हुन्छ 5:30सम्म पनि। अब ढिलो ढिलो भए पनि जानु पऱ्यो, एकछिन भए पनि भनेर नि मर्निङ जानु आँटेको। ओके त साथीहरू, म रेडी हुन्छु है त। म चाहिँ बेडहरू मिलाएरै जानु आँटेको नि त अलिअलि यहाँबाट च्यालाल्लै हुन्छ हो। बिहान बिहान गाडी बसेपछि ढिलो हुन्छ नि त। ल साथीहरू, म चाहिँ हिँडेँ अब वकमा। ब्रस गर्दा के गर्दा के गर्दा 6 बजिहाल्यो। ए, निकै उज्यालो भइहाल्यो नि। ब्रस नगरी फेरि हिँड्नु सक्दिनँ, उठ्ने बित्तिकै ब्रस गर्ने बानी छ। बाटो हेर्नुहोस् न फेरि हाम्रो सबै बनाउँछ भनेर डोजरले चलाचलाको बाटो पनि बनाइदियो। अब बनाउनु कहिले हो कहिले हो, यस्तो त गर्छ। यो त राम्रै थियो नि। हत्तु भयो, हत्तु भयो। ए, उकालो चाहिँ हिँड्दै ओह्रालो चाहिँ कुद्दै जाउँ भनेको, उकालो कुद्नु त सक्दिनँ, के खसेको खसेको गर्छु फेरि। के खसेको खसेको गर्छु। मृगहरू हुन्छ क्या हौ यहाँ बिहान बिहानै के, अस्ति पनि मृग भेटेको। तपाईँहरूलाई म अब रोहिणीको पहिरो देखाइदिन्छु ल यहाँबाट। हत्तु भयो हत्तु। जाँदाखेरि पानी पनि हेरेर जानुपर्छ हो। घाम आयो त्यहाँ माथि त। यहाँसम्म चाहिँ, ओ त्यो ढुङ्गा छ नि, हो त्यसम्म चाहिँ हामी ढिलो भयो भने पनि यहाँसम्म चाहिँ आउँछौँ। अलिक टाइम छ भने चाहिँ उकालो जान्छौँ अरू बेला हो। कोही बेला रोहिणी रोड, यो चाहिँ लिङ्क रोड हो, माथि गिद्धेमा निस्किने हो। यहाँ पनि बिग्रेर खतम छ। यहाँ हेर्नुहोस् पहिरो। यो पहिरोले गर्दा चाहिँ रोहिणीको अवस्था यस्तो भयो। बनिँदैछ, अझै एक महिनामा त बनिसक्छ होला। अब चाहिँ ओह्रालो कुद्दै जान्छु। अरू बेला चाहिँ हामी यता जान्छौँ नि त। खै हो, देख्दैन रहेछ रुखै रुख। अरू बेला चाहिँ यो रोड जान्थ्यो हामी हो। कोही बेला उकालो, कोही बेला ओह्रालो। आज चाहिँ म ढिलो भयो नि त, 6 बजिसक्यो। त्यही भएर चाहिँ यतै आयो उकालो हो। अन्त घरको काम पनि त गर्नु पऱ्यो नि हामीहरू त होइन, छिटो छिटो गएर। त्यही भएर आज चाहिँ यहाँसम्म अब ओह्रालो चाहिँ कुद्दै कुद्दै जान्छु, पानी मनाउँछु, त्यहाँबाट घर सिधै। उकालो चाहिँ यस्तो उकालो छ नि, हत्तु हुन्छ है। ओह्रालो फेरि ओह्रालो हुन्छ त साथीहरू। यहाँ हेर्नुहोस्, यस्तो हुन्छ हो। यहाँबाट चाहिँ पानी हेर्नुपर्छ कि तल बन्द गऱ्यो भने चाहिँ यो चाहिँ हो है, मेरो भुइँमा झरिरहेको छ पाइप। तल बन्द गऱ्यो भने चाहिँ यहाँ फुस्किन्छ, बन्द नगरौँ भने पनि पानी खेर जान्छ हो। यस्तो छ अवस्था। ए, बन्द गरिदिएको, फुस्क्यो भनेर बन्द गरिदिएको थियो होला। यो लाभो लिएर आऊँ भनेको पुसुकै बिर्सेछु फेरि।
यो जुत्ता। आच्छु, लाबर छैन बोजू? लाबर छैन?
फुस्केको फुस्कै गरेर हो, त्यस्तै पानी गएको गएको कि मैले बन्द गरिदिएको हिजो। कतिखेप जोड्दै
कत्रो भएछ नि त पानी। लाबर छैन, लाबर? यसको कल पनि बिग्रेछ के हो?
कल पनि बिग्रेको जस्तो।
बन्दै हुँदैन रहेछ है। लाबर त थियो नि घरमा।
अस्ति एकछिन जोडिदिएको त दिनभरि गयो जस्तो भयो कि बेलुकाखेरि त फेरि बन्द भयो। तिमीहरू सिलगढी गएको दिनमा हो?
हजुर।
बन्द भयो अनि।
फुस्किँदैन कि अब चाहिँ। पानी त ठुलो रहेछ नि। पानी त जोड्यो। यहाँनिर लाबर गर्नु पाए चाहिँ फुस्किन्थेन होला। यो होइन, यो मेरो त यो। अब जोडिरहेको छु, भरे आउँदा लाबर लिएर आउनुपर्छ ट्याप्प पानीलाई। हात काटेको हुन्छ फेरि। होस्, भरे आउँछु। लाबर लिएर आउनुपर्ने रहेछ। ओ, माथि जानुपर्छ एक दिन भनेको हामी हो। आज र म सल्लाह गरेको, त्यहाँ माथिसम्म पुगौँ मर्निङ वकमा भनेको। बिहान 5 बजी हिँड्नु पाए पो हो, पुग्छ नि, हिँड्नु त सकिन्छ नि। तर के गर्नु, ढिलो हिँड्यो भने त ढिलो भइहाल्छ। भरे जोडिरहेको छु कि अहिले उयो फुस्क्यो भने चाहिँ बन्द गरिदिनु नि त्यहाँ ल। एकछिनमा अहिले नै। भरे बेलुका। अँ। आउँछु होला। हँ? भोलि पर्सितिर टिपिदिनु न। अहिले चाहिँ के अहिले चाहिँ? ए, अहिले होस्। सब्जीहरू छ नि त घरमा फेरि। हुन्छ, आउँछु नि म। सागको अफर दिनुहुँदैछ बोजूले। घरमा फेरि अरू सब्जी सुक्छ नि त हो। फेरि म हतपत खाँदिनँ त पकाएर एक्लै मान्छेलाई साग। क्यामेरा पनि कता राख्नु राख्नुहुन्छ म त। ल, जोडियो पानी सानी। अब घर आइपुग्यो गाइस। अब चाहिँ टक्क चिया पकाएर खान्छु हो। चिया पापा खानुपर्छ। पर्दाहरू खोलिदिइहालेको हो। आधा घन्टा त हिँडेछु, कति पनि हिँड्दो रहेछु पानी बनाउँदा हो। यतिको राख्नुपर्ने रहेछ है, यतिको। यस्तो गर्दा पनि ठुलो देख्छ। अब चाहिँ म घर आइपुगेँ हो गाइस। चिया पकाएर खान्छु, त्यहाँबाट काम स्टार्ट। आधा घन्टा त हिँडेछु, 6 बजी गएको 6:30 भइहालेछ हो। हुन्छ, यस्तै छ। अब हेर्दै गर्नुहोस्, सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् है।
पिउँछु चिया बिस्किट। यो यति खाएन भने चाहिँ काम गर्ने एनर्जी नै आउँदैन क्या मलाई। मैले त चिया पिइसकेँ हो गाइस, तर फेरि आमा वकमा आउनुभएछ हो। अब आमालाई चिया बनाइदिँदैछु। आमासँग पनि अब अलिकति चिया साथी। हाम्रो आमा चाहिँ वकमा आएर यहाँ चिया खानु आँटेको छ। वाक्कै लागिसक्यो मौरीले है। वाक्कै भन्दा पनि वाक्कै लागिसक्यो, इरिटेट लागिसक्यो भगवान्। सो हेलो एभ्रिवान, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। मेरो चाहिँ लन्च रेडी भइसक्यो है। हजुरहरूले चाहिँ खानुभयो कि भएन? अहिले चाहिँ टक्कै 12:05 भएछ हो। आज चाहिँ छ यहाँ बफको मासु, सिमी हालेको, भेन्डी फ्राई, फ्राई भन्दा त्यो तेलमा झमझम होइन नि, अल्ट्याङ पल्ट्याङ मात्रै हो, अलिकति तेल हालेर, मुलाको अचार, अचारमा हालेको खोर्सानी। डल्ले चाहिँ लिइनँ, बेसी पिरो खानु हुँदैन हो। र म चाहिँ अब लन्च गर्नु थालेको साथीहरू, सबै काम सक्यो। अब चाहिँ खाना खाएर चाहिँ म एउटा पनि काम गर्दिनँ, भाँडा मोलेर चाहिँ भयो अब चाहिँ। खाएँ ल। कस्तो भोक लागिसक्यो यहाँ। आज चाहिँ अघि पकाएको, पहिला खाना पकाएर काम गरेको, फेरि पकाउँदा पकाउँदा लास्टमा भोक लाग्छ हो। त्यहाँबाट प्रोसेस लामो हुन्छ, भोकले के के हुन्छ भनेर चाहिँ जे पायो त्यही खाइदिन्छु बनाएर अलिअलि हो। म चाहिँ पहिल्यै खाना बनाएर चाहिँ काम गरेको। हुन्छ त, खाएँ ल। अब लन्च गरेर चाहिँ भाँडासाँडा धोयो, त्यहाँबाट चाहिँ टक्क बसेर पिक्चर हेरिन्छ हो। अब खाना खाएर म कुरा गर्छु। डल्ले त देखाउनु सक्दिनँ है, जे जे हुन्छ रेकर्ड गरेको छु, तपाईँहरूलाई म एडिट गरेर पोस्ट गर्छु। तपाईँहरू अलिकति भिडियो हेरेर लाइक पनि गरिदिनुहोस् है। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्।